मगाउला।
दुईटा ठुल्ठुलो रे। आमा बाबा, त्यहाँ हेर्नु, त्यहाँ हेर्न, हेर्न। ए, अर्को नि रहेछ त्यहाँ।
कता? ए, ओ my God. ए, तपाईँले फेरि ए,
हेर्नु, हेर्नु, हेर्नु साथीहरू।
ओ my God. ए, ताली।
समय हो के भाइ? सब
गङ्गटा पनि, गङ्गटा पनि, गङ्गटा, गङ्गटा।
ल ल ल ल ल ल ल ल ल।
ए,
ए साथीहरू हेर्नु न, वे सेतो माछा पनि भएथ्यो।
ओ my God, हेर्नुस् त।
ओ त्यहाँ, ओ यहाँ बर्ल्याम पनि रहेछ गडेर।
ए, बुझ्नु बुझ्न। ओ भाइ, गडेर यी
जी माछा हेर्नु त।
उफ्री।
हाई एभ्रिवान, नमस्ते छोरले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी धेरै समयपछि होइन फेरि यता खोलामा माछा मार्न आएको, अनि के कस्तो हुने रहेछ सबै भिडियोमा राख्ने छ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ जङ्गलमा आइसक्यौँ है। अब भोलि पर्सि त एकदम पात झर्छ नि त। अब आजबाट चाहिँ फागुन महिना लाग्यो।
साथीहरू, हामी चाहिँ जङ्गल आएका छौँ, खोला आएका छौँ माछा मार्नलाई।
ए भन्ट्याङ्ग्रो
हेर्नु त, दाउरा कति मजाले टिकेर बसेको।
के है कान्छी?
के मासु पोलेर खान कति मिठो हुन्थ्यो।
अनि
अलिक मोटो मोटो मुढा पायो भने त लाने है।
लाने हो त्यही कालो होइन।
सुकाएर खान मिल्छ साथीहरू।
त्यही त नि, कहिलेकाहीँ पोलेर खाना।
हजुरहरूको दिन कसरी बितिरहेछ? हाम्रो त यसरी बितिरहेछ। के गर्नु, गाह्रो छ हामीलाई, खानै पर्यो।
के छुट्टी हुँदाखेरि त घरमै बस्न मन लाग्दैन के साथीहरू, छुट्टीको बेलामा आइहाल्न मन लाग्छ। कि कता कि कता गइहाल्छौँ है हामी चाहिँ। के गर्ने, समयको सदुपयोग गर्नु पर्यो है कान्छी।
हेर्नु गाइज, बाटो चाहिँ यस्तो छ है।
कस्तो हो के बाटो गाइस,
अलि बिस्तारै आऊ है।
के डर लाग्छ लड्यो भने त यत्रो
ए हेर्नु त, ए बाटै छैन के, फेरि नाटक पारेको भन्नु होला।
तेरेका लड्यो भने त यस्तो मजासँग पछारिन्छ है।
ओके,
फाइनल्ली गाइस हामी चाहिँ खोलामा आइपुगिसक्यौँ है कान्छी। है ऊ त्यो त
हेर्नु त यो हाम्रो ग्याङ ग्याङ पार्टीहरू त। ओ ज्वाइँ साहब, मिलन ज्वाइँ साहब, कस्तो भइरहेछ?
त्यो दाइ हेर्नु न गाइस, यहाँ के हेर्नु न, एक घारी केरा पुरै निस्केर बसेको रहेछ है। हेर्नु, ए वाउ, केरा केरै केरा। यो चाहिँ वन केरा हो। यो केराको फेरि भित्र गेडा हुन्छ नि कान्छी, थाहा छ कि छैन?
तर मिठो हुन्छ है।
यसको केराको त्यो उसको बुङ्गोको ऊ खाना बेसरी मिठो हुन्छ। यो त दाइले फेरि बेसरी गङ्गाटा खोज्नु भएको के दाइले फेरि। ल है साथीहरू, अब हामीले चाहिँ यहाँ जली थुनेर माछा मार्न लागेको छ। उता देखाइदियो त कान्छी। हो, उताको पानी सुकाउने अनि यता चाहिँ पठाइदिने, अनि ट्याक्क लगाएर
यस यसरी यता पठाउने अनि यता सुकाउने पानी यता बगाइदिने।
उताको पानी यता पठाइदिनु लाग्छ।
भेनाजु के गर्नु भएको छ?
यसो यसो गर न मैले
माटो खन्दै हामी चाहिँ माछा मार्ने यसरी प्रयास गरिरहेका छौँ। भूमिका तिमी हेर्दै बस्ने हो क्या हो?
होइन, के गर्ने हो भनेर हेरिरहेको छु नि कान्छी।
ए यस्तै चलिरहेछ हाम्रो चाहिँ। माछा कति पाइन्छ, कति केजी पाइँदो रहेछ, यसो हेर्नुहोस्।
हजुर।
माइली
ए पहलमान बन्न लाग्यो।
ओ ओ बाहुबली भनी छिनी चाहिँ। ओ भेनाले चाहिँ बाल्टिनबाट माटो ल्याउँदै हुनुहुन्छ, साइली चाहिँ उहाँ ऊ अङ्कलले चाहिँ यहाँ माटो हालिदिँदै हुनुहुन्छ। ऊ त्यसरी हेर्नुहोस्, हाम्रो माछा मार्ने प्रायस यसरी नै जारी नै छ।
अलिक तलबाट होइन र?
साइली चाहिँ ऊ झार च्यातिरहेछिन्।
हजुर, तल झारहरू त्यहाँ बार्ने हो क्या कान्छी।
हैट हैट अँ
खुर्पा सुर्पा ल्याएको भए हामीलाई सजिलो हुन्छ, खुर्पा नि ल्याएन।
ए छैन भने।
अझै कति पाउने हुँदैछ त माछा गाइस, त्यो चाहिँ हेर्नु होला हजुरहरूले।
ए मेरो लुगा हेर्नुहोस् त कस्तो भए, साइलीको लुगा।
लडेर पल्टिङ पुल्टिङ कान्छी।
अँ के ओ
यो है यहाँ अहिले यता त बेसरी कालो उस गङ्गाटा पाउँछ कि मान्छे फेरि।
हो
जानै जान्छ क्या हो।
गानो जाला फेरि
सकेन। यता पल्टो सक्नु पऱ्यो नि भाइ।
सक्दैन, जबरजस्ती नगराऊ है केटी हो।
ल तिमीले ल ल गर त भाइ, ल म त सकेन है। आज साइलीले सकेन मैले।
ओ ऊ माइलीले सक्यो, ल साइलीले सकेन, माइलीले सक्यो। जाडोले कामिसक्यो यो चाहिँ।
खै भिजिसक्यो त।
ए यहाँबाट आउँछ पानी चाहिँ। यस्तो हरियाली
माघ फागुनको पानी कहाँ सक्छ त नि।
के।
यो सक्नु
हाम्रो चाहिँ यत्तिकै पानी सल्ल बगिरहेको छ। यता भेनाजुले माटो ल्याउनु भयो, यहाँ हाल्नु भयो। ल हाल्नु त
लाउनु त
ल।
कान्छी उयो
भेटाइ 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 भेटाइ।
ए फाइनली गाई चाहिँ एउटा गङ्गटा चाहिँ भेटेँ है।
बेबी गङ्गटा,
हेर्नु अब ठुल्ठुलो त समाउन डर लाग्छ, यसो सानो भए नि समाउँछ है।
बेबी गङ्गटा। ऊ यसरी हाल्ने माटो।
अब त
खै मैले देखाउनु त। ए माछा
के हो यार कान्छी यार, माछा त भेटाउँछ के हो के,
फेरि भेटाउँछु क्या है। ओ
डर लाग्छ के फेरि।
यस्तो ढक्र दूर पल्टाउनु हुन्छ।
के मलाई चाहिँ यहाँ नखिच्नु ल खुट्टामा, मलाई चाहिँ हानिदिनु होला नि फेरि।
ल डर लाग्छ।
रसाउँदै के त पानी यहीँबाट
ओ पानी रसा हारे उता। उफ भेनाजुले चाहिँ दह्रो कोसिस गर्नुभयो है।
गङ्गटा त भेट्छ के अरे, सर्छ समाइहाल्नुपर्छ क्या कान्छी।
ए कति चिसो छ के, लास्टै चिसो छ हाम्रो, जारी नै छ।
ए कान्छी फेरि यहाँ भेटेँ हेर है।
ऊ फेरि आएर बेबी नै होला यो पनि। ऊ
सानो सानो त म जति भने समाउँछु नि गाई।
ठुलो त कहाँ भेटाउँछ र, ठुलो भेट्नुपर्छ, यो दौडेर कहाँ पुग्छ।
होइन, सुक्दैन यहाँ त,
हजुर
पानी सुक्दैन रे गाइज।
नसुकिँदैछ पानी।
ला हाम्रो ब्याड लक रहेछ क्या हो।
यति मिठो हुन्छ यो गङ्गटा खानुको लागि है।
यसरी पुरै पातमा लुकेर बसेका हुन्छन् यिनीहरू।
ऊ यता रसायो नि त।
के
अनि यसरी पातमा ऊ के रहेछ, के रहेछ, ओए के रहेछ,
ए कान्छी के रहेछ, डर लाग्यो मलाई त। ऊ छुट्टिएको के अरे अब भयो
झिङ्गा होला नि।
ऊ के होला,
झिङ्गा हो क्या हो? उही सर्प भने डर लागेछ के अरे फेरि।
ऊ यहाँ रसाउँदैछ।
के ऊ रसाउँछ अरे पानी छ रहेछ है यहाँ माछा छन चाहिँ। खतलाउ केटी हो, खतलाउ। ओहो खुट्टा चिसोले
जाडो भयो।
जाडो भयो लास्टै, पानी चिसो छ लास्टै।
माइलीहरूले नडराउने भने गङ्गटा समाउन माइली अनि डराउँछ।
डराउँछ साइली, लास्टै डराउँछ। काइली र माइली चाहिँ डराउँदैन माछा समाउनुमा, साइली चाहिँ डराउँछ। अहिले ठुलो
उही ऊ त्यहाँ हिँडेको छ नि कान्छी, हिँड्न त भाइ।
खै
फुटिसक्यो त।
के हो के हो,
यता रसाउँदैछ।
खै
यो हाल्नु त
हिँड्न त हिँडेको छ, डर लाग्यो के।
के खुट्टा किचा ल है, खुट्टा किच्ला तिमीहरू आफ्नै।
कति
ला आज त भेट्टाएन त।
हो त्यो उतापट्टि हालिदिने।
के
यहाँ
भेनाजुले चाहिँ दह्रो कोसिस गर्नुभयो।
कति ठुलो गहटा पाएको त।
खै ठुलो छ अरे गङ्गटा हो। खै देखाउनु त भेनाजु।
ए एक बाटो
ए देखेको नि छैन गङ्गटा नि, बेबी गङ्गटा।
ऊ त्यहाँ पनि फाल्यो।
उही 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 सरी सरी कान्छी सरी।
ए दुईटा
यसलाई त पल्टाउन सकिन्न है।
अघि यो पल्टाउनु त सकिन्न, यत्रो ढुङ्गा छ साथीहरू, कहाँ पल्टाउनु सक्छ यत्रो।
यो पल्टिसक्यो। यो उठाइदिनु र त्यसलाई उतापट्टि
यो बाल्टिन भोरी बनाएर लाने भने होइन
ल मैले ल यो पखाला
छ र यहाँ
साइली।
ओ कान्छी अँ यहाँ के रहेछ है त, ल ल हेरौँ है, ल ल गाइसहरू ल है, ल कान्छी छिटो है छिटो छिटो के रहेछ है।
विचार गर न, झिँगा ल त
हाई से ओ मैले हेर है त्यहाँ के हुनसक्छ छ कि कान्छी, लो है लो
ल ल ल
तानम न तान।
तान रे के मैले यता।
छैन
हाई से ल ल ल ल ल ल ल मैले तान यता।
छैन छैन
हाँ
झिँगा हुन सक्छ कि,
झिङ्गा हुन सक्छ ल है ल। यति ठुलो ढुङ्गा हेर्नु गाइसहरू है।
अघि
ल ल ल भेट्न नि सक्छ है त, ल ल झिङ्गा भेट्यो भने त भेटिहाल्यो।
छैन छैन।
ओ साँच्चै नै भेटिहाल्यो क्या हो, भेट्यो र दाइ
ल है ल, यत्रो चार चारजना भएर ढुङ्गा उचालेर नि काम लागेन है।
के हेत्तेरिका त्यसका बाजे
खोइ एउटा हात परेन, काम छैन आज।
कति मसिनो हुन्छ नि फेरि।
इस यस्तो सानो सानो बेबी गङ्गटा मात्रै छ। यी यस्तो सानो सानो छैन।
ढुङ्गा पाउनु छोडिदिनु, लड्दैन होला नि।
आज त दुःख हुने भयो। इस ल
एक छाक त लाने हो नि कान्छी, जसरी भयो नि।
झिङ्गा
होइन दाइ?
झिङ्गा चाहिँ छ के फेरि।
एक साग त लाने नै हो हामीले।
लाने भनेको के अरे यो जाडोमा ढेँडोसँग गम गम खाम्ला भने के अरे, खोइ फेरि सानो बेबी गङ्गटा मात्रै पायो फेरि।
कति टेस्टी हुन्छ यसको झोल गाइजहरू, खानेहरूलाई थाहा हुन्छ, हामी त मिठो लाग्छ।
के दामी हुन्छ नि पिरो पिरो बनाएर है,
के
पिरो पिरो बनाएर यस्तो प्रयास जारी नै छ यी,
कहिले काहीँ आफ्नै
भोटी सोटी पनि पाउँछ त पहिला त।
तर पाएन पाएन। भोटी कहाँ गइस् भोटी, ओए भोटी कहाँ गइस् भोटी, ल खोइ खोइ खोइ।
कान्छी ल तलबाट खोज्दै आउनु पर्ने हामी है।
तलतिरबाट
के
अब यसरी त सबै दुम गरेपछि त कहाँ
के
है।
जाउँ न त।
ऊ भेनाजुले एउटा भेट्टाउनु भयो भने म जुम गरेर देखाउँछु।
ओ कति छिटो भाग्यो, कहाँ गयो कहाँ गयो, ए ए कहाँ गयो फेरि?
साइलीले झन् भगायो, भगाइएले। ओ यहाँ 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 देखा देखा देखे,
मिल्नु पऱ्यो नि कान्छी, के गऱ्यो भगाउँदैन भगाउँदैन।
भगाइस् यसले झन् भगायो त झन्। खोइ
ए ए ए कति बाटो हुन्छ नि यो गडेर माछा फेरि।
के एकदम चम्बु, फेरि मिठो पनि त्यस्तै मिठो, बाठो पनि बाठो हुन्छ यो फेरि खतरा।
त्यो झोल टेस्टी हुन्छ।
ल दिदी भेना भएर खोतालेको एउटा माछा मात्रै भेट्टाए जम्मा, छ्या छ्या छ्या।
के तलबाट आउने कान्छी ल जाउँ।
ल तलबाट आज आउने रे, ल यतैबाट जाने रे साथीहरू।
तलबाट अनि यतैबाट जाने जस्तो
अब हामी चाहिँ घर फर्किन्छौँ, घर भन्नाले खोलातिर। ओ माइली आज त के हो माछै भेटाएन है
भेट्टा यहाँ दिपमा हो।
के? कस्तो राम्रो ढुङ्गा, वा भेनाजुको अझै प्राइस जारी नै छ, छैन रहेछ
यसरी हुनुपर्ने त यार।
यता यता यता
यहाँ त छैन कि उतै जानु
त, झ्याउ भयो।
भिडियो सिडियो गरेर गयो।
साथीहरू हामीले चाहिँ पहिला पहिला देखाएको जस्तो माछाहरू पाएनौँ, तर धैर्य गर्नु, माछा चाहिँ पाउँछ। ए यस्तो खोला खोला हिँड्नु परे हा। ए
ल कान्छी, अब यो ढुङ्गा पहाडमा दाइले उसो गर्नुभयो के हो र यार, यो छ देख्दिनँ हो।
नछेकाउ न तिमीहरूले, पुरै छेक देखा त नि, कसरी देखाउने।
यति ठुल्ठुलो के ढुङ्गा
बाहुबली
यो उता फकाउनु ल ल ल एउटा कङ्ग्रे
उठाए पनि खै त नि। ओ भेटेछ भेटेछ, खै
एउटा झिङ्गे।
खै लाउनु ल ल ल ल ल।
उयो सके मात्रै हो। झिङ्गे माछा।
वा झिङ्गे माछा हेर्नु त कति ठुलो रहेछ हेर्नु हो।
यत्रो छ, यत्रो गङ्गटा छ।
ए आमामामा
ओ my God, हेर्नु त यो अङ्कलले कत्रो कत्रो माछा के अरे गङ्गटा, ओ बाहुबली रहेछ, खतरा बलियो रहेछ हौ यो अङ्कल त।
के निकाल्नु भएको छ है तल त
आमामामा
गएन गहर दाइ
हँ?
यो माछालाई चाहिँ रातो गरेर भुटेर खानुपर्छ।
झिँगाहरू के हो
कस्तो मिठो
यो यत्रो वजन छ।
यत्रो यत्रो छ कि साथीहरू, यहाँ त क्यामेरामा चाहिँ सानो देख्या, तर रियलमा हेर्दा यति ठुल्ठुलो छ नि यो ढुङ्गा है साइली।
किन होला यता हुन्न हुन्छ।
हामीले चाहिँ ढाँटेको होइन,
ऊ त्यहाँ के हो हिँडे जस्तो लाग्थ्यो फेरि मैले।
छैन कि यत्रो यत्रो ढुङ्गा छ।
यहाँ छ होला दाइ, यहाँ
त्यही हो कि त्यसैलाई पल्टाउनु खोजेको यो साँगो
भेनाजुले चाहिँ उहाँ हेर्नु त कति मजाले खोज्दै हिँड्नु भएको, तर बिचरा भेटाएकै छैन।
यति गऱ्यो भने त हुन्छ होला।
ओ my God.
खाने नै हो भन्नुभएको कि
हल्का यति
भेनाजु खोइ माछा, भेनाजु माछा छैन। यी यहाँ हेर्नु
के
होइन माछा
अझै
उता मैले
झुक्या नै केटीहरू पनि
पात रहेछ,
होइन, फेरि यस्तो सर्पहरू आउँछ कि भनेर डर लाग्छ के हामीलाई फेरि,
पात हो रे
आजकल हुँदैन।
नत्र त
आजकल हुन्न रे।
केही हुँदैन।
यहाँ हेर्नुभयो तर छ कि
ऊ सानो माछा
ओ छिपुटी रहेछ
छैन थाहा छैन। ऊ रहेछ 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 रहेछ, यस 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 यस,
होइन,
ला हरायो क्या, त्यही पनि भेट्टा रहेछ रहेछ रहेछ।
गडेर रहेछ। कति बाटो हुने कि यो गडेर माछा त, छ्या गाइजहरू हेर्नु के
लास्टै लास्टै फेरि मिठो नि यही हो क्या फेरि।
तल त छैन होइन?
यति दुःख नगरे त मिठो खाना कहाँ पाइन्छ र।
के
हो हेर्नुहोस् यस्तो दुःख गर्नुपर्छ।
ढाडेर हिँड्छ।
छैन रहेछ
पुरै गाड देखाएर तल
भयो यसो ढाडेर हिँड्छ।
छैन हेर्नु त, त्यत्रो त्यत्रो ढुङ्गा उक्काएर पनि नभएपछि
भयो। ऊ त्यो भाइतिरको ढुङ्गामा हुन्छ, त्यहाँ छैन। हो त्यहाँ छ क्या हो,
त्यो ढुङ्गा उठाउनु त दाइ एकचोटि के छ जस्तो
त्यहाँ गङ्गटो छ,
साइली
कता गयो त्यही होइन?
छैन छैन रहेछ।
सानो छ भन्नु त।
गयो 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 तर रहेछ रहेछ गाइज।
ऊ रहेछ रहेछ रहेछ। ऊ देखाउ त ल साइली कतिवटा रहेछ।
ए यति भेट्यो।
यही भयो नि मिठो हुन्छ है, चोपिलो हुन्छ हौ। अझ
बहुत टेस्टी होता है। ठुल्ठुलो गङ्गा त निस्किए त।
लास्ट नि
ए निस्किएन निस्के, कता लुकेर
अस्ति नै निस्केको थियो,
के
बसेछ के? निस्केन, निस्के होला।
भेनाजु झ्याउलाएर हेरेर टोलाएर बस्नुभयो त।
माछा पाइसकेन हेरेको नि माछै निस्किन त।
ऊ त्यहाँ छ होला।
अँ के कस्तो
भयो त्यहाँ हो।
हेर्नुहोस् है यहाँ दुईजना भएर कसरी उचाल्नुहुन्छ अब।
निस्केन, निस्के। वा साँच्चै रहेछ पिपी।
ओ ओ ओ ओ ओ ओ ओ ए
झिँगाउने हजुरले हात।
खालि बच्चा यहीँ अस्ति यत्रो
खालि बेबी,
ए बच्चा न
यत्रो भेटाएको
खालि बच्चै बच्चा, खालि बच्चै बच्चा,
बच्चा नि ठुलो।
नि
अब ढाड ढाडमा उस गरेर हिँड्ने हो।
खालि बच्चै बच्चा मात्रै पाइन्छ साथीहरू।
अस्ति नि यहीँ होइन ठुलो भेटाएको।
हानेर हिँड्ने
छैन छैन
त्यतिखेर नि रातो गरेर फ्राई गरेको मिठो थियो नि,
कसरी रे रातो यता हेरेर
रातो
झिँगा मात्र छ र।
भन न।
ए झिँगा रहेछ, झिँगा कान्छी, झिँगा झिँगा निस्क्यो यहाँ।
रातो गरेर।
निस्किन्छ, रहर गरेर मार्ने नि त।
गाइसहरू ल ल ल ल ल हेर्नु कति कति हो गङ्गटा त।
दुईटा।
वाउ
यहाँ पनि थियो होला सके त।
कहाँ त्यहाँ निकाले क्या त नि।
यहाँ
अँ
ओके होइन, कतातिर हो र कान्छी? कहाँ हो? ए ल ल ल छिटो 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 यहाँबाट छिटो छिटो।
नबी के अरे उस नगर है, नभगाउ है।
ओइ कान्छी भित्र भित्र बगेछ कि, कस्तो चिप्लो भएको र।
छिप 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 समाउ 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 समायो खै।
समय समय समय। अँ ए ल ल ल ल ल ल
ए कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन
खै खै
ए यत्रो भेट्यो के गाई। ओइ त्यहाँ फेरि चलिरह हेर कान्छी, बल्ल त्यहाँ चलिरह है कान्छी।
कङ्ग्रेचुलेसन भूमिका विनर।
फेरि त्यता दुईटा गह भनिरह त्यहाँ दाइले।
ल
बल्ल बल्ल यति मारे है साथीहरू। फेरि यो कान्छीले त यता यता छाम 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 भनिरहेको छु, जान्दैन फेरि।
मैले कता खोज्ने, म त जान्दिनँ के।
हात फेरि बिस्तारै चिप्लो भएको के।
ल कता जाने ल जाउँ बेकार
यता यता
यो उचालिदिउँ,
ओए छिटो के कान्छी यहाँ आइज न, यहाँ छाम न,
म उचालिदिन्छु ल।
भाउतिर भयो।
यहाँ छाम न, छाम छाम। भेट्यो भेट्यो भेट्यो, ओए भेट्यो भेट्यो भेट्यो।
खोइ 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 ए भगौला भगौला।
ए फेरि सेतो माछा दुईटा पनि, दुईटा। मलाई त अर्को केले हो भने टोक्यो कि, हात फेरि झमझम झमझम भएर हेर्नु साथीहरू।
ए म त सानो गङ्गाटा मात्रै भेटेँ। चिसोले हो के?
फेरि छ होला कि कान्छी छामा त, अब भेट्छ भेट्दैन।
ओ यो ढुङ्गा उचाल्न पर्छ, त्यतिको चाहिँ भेट्दैन, ढुङ्गा उचाल्न पर्छ।
ए छ कि छैन?
छैन छैन छैन, दुईटा त निकालिसकेको।
के हो हिँडेछु कि साथीहरू, त्यो त मैले देखेको भएर समाएको, नत्र मलाई यसो भित्रभित्र खोल्छ खोल्छ भित्र हात हाल्न चाहिँ डर लाग्छ के।
जाऊ। अँ यहाँबाट पानी आउँदो रहेछ कि, मूल मूल पानी आउँदो रहेछ के। ऊ
खै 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 खै, वा वाह,
ए गङ्गा त झन्डै टोकेको भए गङ्गा त
वा
साली भेनासँगै
आमामा
यसले टोक्यो भने चाहिँ कस्तो हुन्छ?
बसेपछि त त्यसरी पो आउँदो रहेछ है।
टोक्यो भने यसले चिम्ट्यायो भने त यस्तो दुख्छ।
अँ के म नबसेर रहेछ के अघि भेनासँग।
के युवराज सर, सबैले युवराज सर युवराज सर ल।
ए ठुलो
अब मेरो बुढाले चाहिँ सामान भयो है गाइज।
1 किलो।
1 किलो हो आमा,
ए
1 किलो ड्याङ्गै 1 किलो।
खै कति पाएँ?
ए यति भयो यति भयो
बल्ल यति समाएका छौँ है साथीहरू।
एक छाक हुनलाई अब
यतिमा चाहिँ हामीले यति समय, अनि अरू चाहिँ त्यो धेरै जस्तो त्यो दाइले सामान भयो, हामीले चाहिँ थोरै जस्तो समय, त्यही भएर अब सबै भिडियो कन्टिन्यू गरिराख्न नि पाएन।
तल ढाड ढाडामा
अब यहाँ डिब्बामा हालौँ।
यति चाहिँ समय है कान्छी। एक पाउ जति छ है,
के को एक पाउ आधी किलो हो।
टोक्ला है टोक्ला फेरि कान्छी, यति टेस्टी हुन्छ यसको झोल।
ल ओके। अब यसले त टोक्छ साँच्चै।
मलाई पनि डर लाग्छ कि यसो बाल्टिन लिएर आएको अझ चाहिँ माथितिर के कान्छी के हो ढङ्ग ढङ्ग गरेर हिँडेछ है,
अघि टोक्छ
उतातिर के के हिँडेछ कुनै के हो के हो त।
के हो के आवाज आयो के है।
अँ ए ऊ त्यो दाइ नै रहेछ नि। ए दाइ, हामी त के आछ भनेर त्यहाँ डराइरहेको तपाईँ रहेछ। ए धन्न यति भने नि पाएँ नि त हामीले यहाँ है दाइ। उ यता चाहिँ यता पानी पठाएर हामीले यति यति समाउन सफल भयो। दाइ चाहिँ एकदम खप्पिस हुनुहुन्छ है। है
मास्तिर पाउँछ होला क्या
सामान त मिलान भाइले नि तल बसेर सामान भयो। अनि एक यति यो खोलामा मात्र चाहिँ यति समय, माथि अहिले कति हुने रहेछ सबै भिडियोमा राख्नेछ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो भिडियो सँगै बसेर हेर्नु होला। के ल्याउनु भयो?
झिङ्गे।
झिँगे
झिँगा हो, झिँगा मात्रै सामान भएको छ है दाइ।
पाउँदैन।
यता हाम्रो सामान छ कि छैन कान्छी? लगेको? ए यो पानी चाहिँ कहिल्यै सुकाउन सकेन कि यतिसम्म सक्यो लगभग। अब हामीले चाहिँ आधी डब्बा जति चाहिँ भेटायौँ यहाँ। अब माथि चाहिँ कति भेट्ने रहेछ होइन कान्छी? सबै गरेर आधी केजी जति भेटेको छ माछा। अब कति पाउने रहेछ फेरि माथि जान्छौँ हामी। हेर्नु न साथीहरू, यो पानी कहिल्यै सुकाउन सकेन। खेर यो खोलाको माछा फेरि यति मिठो हुन्छ है, चिसो पानी। यो एकदम गर्मी महिनामा पनि यहाँको पानी यति मिठो हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ समाउन आउँछौँ, के खोज्न आउँछौँ। दाइ भेट्नु भएको छ र?
यहाँ हुनुपर्ने कि एउटा झिँगा।
हो भेट्यो र? भोटी पाउँछ क्या है।
भोटी झिँगा पैसा चाहिँ अब
यतातिर त ठुलो छ खोला, त्यहाँ चाहिँ सक्दैन मार्न। यस्तै यस्तै ससानो खोलामा चाहिँ हामीले झुल थपेर समाउँछौँ कि माछा गाइस।
लास्टै गएर हातै नछिर्ने नछिर्ने रहेछ हात।
अब फेरि कति के कति पाउने रहेछ सबै लास्टमा देखाउनेछौँ। यता चाहिँ आधी केजी मात्रै समाउन सफल भयो। अब माथितिर जान्छौँ है अब अर्को खोलामा।
कहाँ हो दिदी बहिनी, के बेच्न हिँड्या हो?
जलुका टिप्न आएको।
जलुका टिप्न आएको
98 451।
लिङ्गुरो टिप्ने, माछा पनि टिप्ने, सबै टिप्ने हो है कान्छी।
हो र?
यहाँ बाल्टिन पनि छ, बाल्टिनमा माछा खाजा बोकेको छु मैले गाइस।
लुगा हेर्नु त पुरै भिजेर आमा।
के भिजिसक्यो, यति चिसो भएको छ है। यस्तो जाडो महिनामा पानीमा पस्दाखेरि कस्तो हुन्छ भनेर हामीलाई मात्रै थाहा छ गाइसहरू। हेर्नु
अनि ए हेर्नुहोस्,
घुँडा घुँडा भिजेर हिँड्नु पऱ्यो। अनि यत्रो र हेर्नु, यो रहमा डुब्यो भने त मर्छ मान्छे त।
ए मलाई देखाउनु त ल, साथीहरूलाई देखाउनु त।
ल
हेर्नुहोस् हेर्नुहोस् यहाँ यति गइरह,
प्रत्यक्ष हेर्नुहोस् दर्शक बिन हजुरहरूले।
यति चिसो छ नि, यति चिसो छ पानी भनेर त यो त कुरा गर्ने कुरा गरेर भए नै हुन्छ। हेर्नु साथीहरू, एमा
साध्य छैन, यति गहिरो हेर्नु, हरियो न हरियो र छ त्यहाँ।
फेरि यति यति छ, यति
हामी त छेउछेउमा हिँड्दाखेरि त यति यति घुँडा घुँडा छ भने कान्छी गाह्रो छ।
ओके डरेला हुन्छ, डरे।
ल है साथीहरू, अब हामी चाहिँ माछा खोज्दा खोज्दा भोक लाग्यो है कान्छी।
भानु दाइले बोलेर
अब चाहिँ खाजा बनाएर माइलीलाई पनि भोक लागेर बेसरी हो माइली।
भोक लाग्यो।
अब चटपट बनाएर खाने भनेर यहाँ चटपट बनाउनु लागेको छौँ।
उता कति गाउँ त पाइयो।
भुजा चाउचाउ यहाँ मिक्स गरिसकेको छ। माइली तिमीलाई जाडो भएछ भने चाहिँ करेन्ट लगाएको थियौँ। ल करेन्ट लाग्यो भने चाहिँ, करेन्ट लाग्यो भने तातो हुन्छ नि त, झड्का हान्छ।
चिसोले टाउको दुख्छ।
चिसो हो,
त्यो दाइ पनि खोज्दा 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 खोजिरहेको थियो।
कपडा मजाले भिजे हामी।
ल
वाइ वाइ चाउचाउ होइन, यो चाहिँ करेन्ट चाउचाउ, करेन्ट। वाह निबुवा गाई, ओहो कान्छी खै त्यसरी खोताल्नुमा चाहिँ त्यसरी जाने रहेछ क्या।
चोरेन चाहिँ खोजाले नि खोजाले अनि त्यो के अरे त्यो जाल तौरी बनाएर छोडेको ल्याएर खेल्ने।
वाउ,
त्यो खान सक्छ त?
सक्छ सक्छ,
रस हेर्नु, रस। या कसरी मिक्स गर्ने हो कान्छी, मलाई डर लाग्छ त।
म गर्छु।
ल गर त ल। निबुवा कति अमिलो खाने हो गाइजहरू?
ल समाउनु त क्यामेरा,
पैसा ल्याउनु भए चटपट खाने भए पैसा दिनुपर्छ है।
पैसा ल्याएन, उधारो।
रुसफु पार्टी जेले
हामी त बेच्न बसेको मान्छे है कान्छी।
भात खुवाइ छेवर।
है गाई चाहिँ अब हामी चाहिँ चटपट खानु पर्यो।
हजुर थोरै अचार खानु के?
ओहो कान्छी कसरी खाने होला है?
तर गङ्गटामा पाउने रहेछ, त्यो हेर्ने भने चाहिँ सबै मारिसकेको रहेछ कि त्यो त
ठाउँ है कान्छी।
लोगाउँछन् मगर गाउँ तल चाहिँ छैन।
अमिलो चाहिँ लास्टै अमिलो भएछ।
खोलाको भोजमा
ल है साथीहरू, अब हामीले यता यता यतातिर छेक्न लाहा। यता यता माछा कति कति रहेछ कुनै बेसरी हिँडेको देखेको छ क्या माछा चाहिँ। अब यता छेकेर मार्ने भन्नुभएको छ युवराज सरले। कति भेट्ने रहेछ त माछा हेर्नु, हेरौँ अब। पानी आमा दली थुन्न लाएको गाइजहरू।
ल अब चाहिँ हामी माछा मार्ने हो कि होइन?
त्यहाँ दौले थुन्ने हो। अघि नि के अरे थुनेको ठाउँमा आधी आधी किलो जति भेट्यो, अब चाहिँ कति भेट्यो।
ल
यो यस्तो भुसभुसी रहेछ भाइ, यस्तो हिलो गिलो माछा रहेछ यार।
थुक्क है। के
म त यहाँ
अब बुढाबुढी कसे खान के रे? यी भाँचियो लट्ठी नि।
यहाँ हाल्ने कि कान्छी यसरी माटो अनि बोकेर लाने। अब माछा खानको लागि हेर्नु गाह्रो छ नि गाइसहरू, कति मेहनत गर्नुपर्छ भने त हामीलाई मात्रै थाहा छ हो।
अनि खाने बेला मात्रै मिठो भएर हुन्न के है, दुःख नि गर्नु पर्यो।
के यति दुःख गर्नुपर्छ।
दुःख गरे पो मिठो मिठो खाना पाइन्छ साथीहरू।
माइली दिदी पनि आइछिन् यताबाट। हामी चाहिँ यहाँ डह्रो दुःख गरिरह भेनाजु दिदी भेना भएर।
अघि एक ठाउँमा कति त्यति भेट्यो भने अब कति भेट्दो रहेछ।
ओके।
ए युवराज, ए बुढा बुढा, अब त बल्ल हजुरहरूको चित्त बुझ्यो होला नि बुढा। अहिले झोला च्यातिन्छ कि लैजाउँ कान्छा त होइन, माइला हो।
अझै कान्छा भन न।
ल ल ल लिएर आउनु भाइ, ल ल ल ल ल
ल ल ल ल बोकेर आउनु ल। ऊ माइलीले फेरि उता
अमृतसर निकाल्दैछ।
आउँदैछ।
ल ल ल
ल कुदुम कुदुम कुदुम।
ल कुदौँ कुदौँ। अहिले त्यो माछा भागिहाल्छ के, यति ठुल्ठुलो छ हेर्नु गाइजहरू, तपाईँहरू चाहिँ तर्सिनुहुन्छ।
ओके
अहिले हाम्रो माछा देखेर है कान्छी,
ओके।
धन्न यहाँ अरूले नमारेर राखेको रहेछ क्या हाम्रो भाग्यले हो।
अँ
अघिको ठाउँमा आधी किलो, यहाँबाट 1 किलो गर्दाखेरि त हामीले टन्नै माछा लाउने, टन्नै माछा लाने भयो अब हामीले।
अँ यी पानी यहाँ छल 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 बगिरहेको। यता भेनाजुले चाहिँ दुःख गर्दै हुनुहुन्छ। अब यो पनि हाल्ने हो त्यो नि।
अँ ल अब ल भयो।
ल अब टक्क लाएर माछा मार्ने थुन्ने दलो।
त्यो भेनाले त्यसो गरिरहेको त्यहाँ।
भेनाले चाहिँ त्यहाँ माटोले पुर्दै हुनुहुन्छ, माटो र घाँस भएर। अब दिदीले चाहिँ यताबाट झुल्याएर के गर्नु लाग्छ ऊ
ए के हो यार, मैले अघि माछा नमार्दै यसो लड्न लागेको थियो।
ला चिप्लो के यार, कसम यार। हेर्नु त कस्तो लेउ लाएको छ।
यस्तो नि हुन्छ र।
के यस्तो बुढाबुढी भएर यस्तो दुःख गरिरह गाइज। म चाहिँ यहाँ यता जान्छु। ल हेर्नुहोस्, चिप्लो छ लास्टै।
माछा आइरहेको छ हेर्नु, त्यहाँ माछा आइरह।
खै खै हो
भाग्यो भाग्यो, अँ भाग्छ के अरे अहिले।
ए
राम्रोसँग त्यहाँ उल्टा नै यति ठुल्ठुलो माछा छ हेर्नु साथीहरू।
अँ
हामीले माछा धन्न यता पनि कसरी हिँडिरहेको छ।
यहाँ चाहिँ माटो के अरे यो पानी यस्तो भएर नदेखेको है, फेरि माछा छैन नभन्नु फेरि है दिदी। ए भेनाजुले यस्तो दुःख गर्नु भएको बिचरा।
ए ऊ त्यो ठुल्ठुलो माछा साइली छिटै छिटो।
कता? ए ओ my God, ए ओ ओ ओ ओ ए साँच्चै नपत्याउला है तपाईँहरूले फेरि।
माछा हिँडिरहेको छ। ओ यमजी,
ए ए
हेर्नु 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 साथीहरू।
ओ my God,
यति ठुलो माछा,
Yeah, ताली!
यति ठुलो माछा।
I am happy, happy, happy.
आमामामा गाइसहरू,
Oh my God.
माछा ऊ ए छिटो आइज।
कता? ए कता? यस्तरी पाउँदो रहेछ नि।
ल खोइ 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 पाडो।
आमामामामामा, ए ए चले ए ए ए ओ फस्क्यो। ओ my God, हेर त
हेर्नु त झुलमा गइरहेछ, झुलमा। ए भगवान्, झुलमा गइरहेछ, झुलमा त्यो पसेको त।
तेरिका।
ए
यस्तरी तेरिका।
के हो र, के हो र यो बिपी पनि?
तल फुस्केला के त्यो त्यो समात समात समात।
के यो त झुल थापिरहेछ। आमा हेर्नु त साथीहरू, हेर्नु त।
ए आमा, एउटै पलबाट तिन चारवटा निकाल्नु भएको भेनाजुले।
ओ यमजी, के ओ बहिनी, ल थाहा आइज न, यो त कहाँ कहाँ बसिरहेछ क्या।
ए ओ फेरि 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 फेरि। ओ तेरिका, ओ my God, कति खाने माछा, कति खाने।
के
बा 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 बा।
तिमी पनि खोज न कान्छी त्यता।
हेर त्यता
ठुल्ठुलो रे। आमा मामा, त्यहाँ हेर, त्यहाँ हेर्न हेर्न, ए अर्को नि रहेछ त्यहाँ। ए आमा मामा मामा मामा, तेरेका तिमीहरू त आँखै देखेको छैन क्या हो के? त्यति ठुल्ठुलो निस्किरह त्यहाँ,
के कस्तो नदेखेको है,
कति धेरै उतापट्टि गयो के तपाईँहरू त। हेत्तेरिका, यो कान्छी र यो बिपिल त जान्नै जान्नु भएन के यो बुढोले त।
देखेछ।
मैले दिदी फेरि उता खोज्दै हुनुहुन्छ।
गङ्गटा गङ्गटा गङ्गटा, यस यस यस।
भेट्यो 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 गङ्गटा। यस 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 यस, टोक्ला है टोक्ला। ए टोक्यो टोक्यो टोक्यो।
टोक्यो झन् झिक मैले जिनी हेर त यी रगतै
मैले
अब उतापट्टि हातमा झन् निस्केछ कान्छी, यतापट्टि यहाँ रहेछ, यहाँ यहाँ फेरि निस्किन्छ है।
निकालिदियो। ओके
आमामा, यस्तो पाउँछ भनेर थाहै थिएन क्या है।
के कल्पना पनि गरेको थिएन।
आमामा, अँ
यो झुल निकालौँ न।
पखा पखा झुलमा नि छ के, झुलमा नि गएको छ के बुदुनाहरू मैले देखेको छु।
ला के बेबी गङ्गटा
के यस्तो मिठो हुन्छ यसको झोल।
हेर अब निकालौँ।
निकाल्ने।
ल निकाल्नु त कति रहेछ ल है त है कान्छी है।
ल ल
आमा यहाँ त ए सबभन्दा मैले ठुलो समयको हो के भाइ, सबभन्दा।
गङ्गटा पनि गङ्गटा पनि गङ्गटा गङ्गटा।
ल ल ल ल ल ल भेट्यो। ओ त्यहाँ, ओ यहाँ बर्ल्याम पनि रहेछ गडेर।
ए बुझ्दैन। अब यी गडेर यी
आमा थत्तेरेका के बेसरी बाटो हुन्छ त नि।
समाउन पनि सकेन, यस्तो चिप्लो हुन्छ, यति बाटो हुन्छ नि न।
आमा यहाँ हामीले त कति धेरै समय है माछा।
अँ के
बुझ्दैन कति मिठो हुन्छ है।
आमा
लास्टै मिठो हुन्छ यता। ए
ल भयो अब जाऊँ।
आमा कान्छी आज त माछै माछा खाने भयो। फाइनली साथीहरू आज चाहिँ हामीले यति धेरै माछा भेट्यौँ है। तलको एउटा दली थुनेर यति भेट्यो भने फेरि अर्को दली थुनेर यति धेरै। यहाँ चाहिँ धेरै यो धेरै ठुलो रह भएर यहाँ चाहिँ सेतो माछा मात्र भेट्यो, उता चाहिँ सेतो सबै झिँगा माछा अनि बुदुना माछा गङ्गटा सबै भेटेको छ।
गङ्गटा यहाँ चाहिँ सेतो माछा मात्रै।
अनि यहाँ देखाउँदै कान्छी हजुरहरू दङ्गै पर्नुहुन्छ क्या। ओ यामजी माछा हेर्नु त, उफ्रे कति धेरै खुसी हेर्नु त, एक डब्बा हुन्छ हाम्रो यहाँ पनि राख्यो भने यति धेरै के माछा। ओ यामजी कसरी खानु ल कान्छीले यहाँ हाल त ल।
यो त अट्दैन।
के अट्दैन, मिल्दैन के गर्नु त,
ए यहाँ कति
मिल्दैन रहेछ कान्छी, यहाँ त नहालौँ भयो बिचरा।
अँ के अट्दैन,
यो चाहिँ अर्को झोलामा राख्छौँ। ल आज चाहिँ हामीले सोचे भन्दा धेरै माछा भेटियो
जिउँदो माछा त
नसोचेको है।
आमा यहाँ हाल न मैले के
अब यो गङ्गटाले टोक्ला फेरि।
बच्चाहरूलाई उयो गर्ने क्या।
यस्तो गरेर बसेछ के त्यो टोक्ने भनेर गङ्गटाले।
अँ कति बाठा है।
भेट्यो भेट्यो माछा त आज हामीले अझै अलि धेरै, अझ टाइम भएन, हामी आउन नि ढिलो भयो कि। हामी चाहिँ यहाँ आइपुग्ने बेलामा 1 बजेको थियो है, त्यही भएर अब चाहिँ 2 घन्टामा यति भेट्यौँ भनेपछि त हेर्नु त साथीहरू, ओ यामजी 2 घन्टामा यसरी दुवाली थुनेर यति धेरै हामीले 1.5 केजी जति भेट्यो सबै गरेर माछा।
अँ अँ भेट्यो,
2 घन्टामा 1.5 केजी माछा भेटेको त हामी त एकदम खुसी भयो।
खुसी ह्याप्पी।
अझ धेरै नै खोजेको भए अझै पनि पाउँथ्यो, आज चाहिँ यति नै।
अँ अब भयो भनेर है।
अनि अब चाहिँ हामी घर जान लागेको है साथीहरू। अब हामी यहाँ खोलाबाट घरतिर जाँदैछौँ। अब अहिले चाहिँ आज चाहिँ खुसी नै छौँ है, किनभने माछा पनि 1.5 किलो जति भेटियो। अब घर गएर यसलाई चिरिप्प बनाउनुपर्छ। यो उसके यो कल्चियाडा रहेछ नि त, यो लानु पऱ्यो कि यो दाँत दुखेको बेलामा सन्चो हुन्छ भन्छ, तर मलाई सन्चो भएन। जसरी भए नि मेडिकल त जानै पर्यो है। अनि आरसिटी गरेर कति दुख्छ जाडो महिनामा त, धन्दा अहिले त दुख्या छैन, तर यस्तो टिकटकहरूमा चाहिँ यसलाई सुकाएर यसको गेडा भित्रको बियोहरू बिँडीमा हालेर यसको धुवा खायो भने चाहिँ सन्चो हुन्छ भनेको थियो कि। म जाँदैछु, अरूहरू माथि पुगिसक्यो, म त्यो टिपेर बस्दाखेरि ढिलो भयो कि। अब उकालोमा कहाँ हिँड्न सक्ने, हिँड्नै सक्दैन। उता पुगिसक्यो अरूहरू, बिस्तारै जाँदैछु, सके पो होइन। बल्ल हामी यो कालीगण्डकी कोरिडोरको हाइवेमा आइपुग्यो है कान्छी।
अँ सानो सानो
हेर्नु गाइस, गाह्रो भएर लट्ठी टेकेर हिँडेछ। उकालोमा त यतै स्याहाँ स्याहाँ हुन्छ है, बसेको बानी भएर गाह्रो छ साथीहरू।
अँ कि लास्टै। अँ
अब बस्ने खाने बस्ने खाने गर्दाखेरि चाहिँ एकदम गाह्रो हुने रहेछ। अब दिनदिनै उकालो ओह्रालो गर्दै हिँडेको भए चाहिँ सायद यसरी गाह्रो नि हुन्थेन होला। त्यही भएर यहाँ बाख्रा हेर्नु न, त्यो बाजेले चराउन ल्याउनु भएको प्रेम बाख्रा छ, बाजे फेरि यता हुनुहुन्छ। ढाड दुखेर मर्न लागिसक्यो, मैले धेरै पिसाब लागे जस्तो छ, गाह्रो। आया जे गर्दा नि ढाड दुखेर मऱ्यो आया भने जस्तै हो के है कान्छी। पक्का पोकी बोकेछ सबैले, 6 जना आएको रहेछ हामी आज।
माइली बहिनी अनि माइला भेना चाहिँ छुट्यो, नत्र भने त। साथीहरू हामी चाहिँ यो चिसो पानीमा आइपुग्यौँ। यता मेरो बुढालाई चाहिँ पानी तिर्खा लायो रे। यहाँ पनि पानी आइरह, चिसो पानी।
यहाँ माछा होला फेरि।
ल है साथीहरू, आउँदा आउँदा भोक लाग्यो। कान्छीले फेरि उ खाने रे है कान्छी, के खाने? आलु चप। सेलरोटी त रहेछ त, छैन त, दुईवटा मात्रै है, छैन अरू। आउँदा आउँदा भोक लाग्यो।
खाने त सेलरोटी दुइटा लाने त।
हुन्छ है, यहाँ आलु चप पोल्दै रहेछ है। ए तपाईँहरूको हो? ए अर्डर भइसकेको छ अरे। ल आलु चप नि छैन त्यस भए, यति ठुल्ठुलो रहेछ।
सबै।
के गर्ने कान्छी, हाम्रो त एकछिन वेट गर्नुपर्ने रहेछ। ल जाउँ जाउँ, त्यसो भए जाउँ, दुईवटा मात्रै रहेछ। तिमी खान्छौ त?
दुइटा होइन, दुईजना
ल त्यसै भोक लागेर हेरन्छ है।
थोकै लाग्यो।
तर मलाई त लागेन है साथीहरू, अघि मैले त्यो चटपट खाएँ नि त, त्यही भएर टन्नै आइरहेको छ।
डढ्यो क्या आन्टी?
हामीले चाहिँ तिनवटा पायौँ पकौडा है कान्छी। अनि पकौडा पनि एकदम ठुल्ठुलो रहेछ साथीहरू।
सेलरोटी नै भ्याइया रहेछ।
अनि यहाँ एउटाले 20 रुपियाँ रहेछ, तिनवटा मात्रै पायो। सेलरोटी खाने भनेको त पाएन है कान्छी, पाएन।
पाएन, भ्याइसक्यो रहेछ। अनि के
अब चाहिँ हामी जान लाग्यो, तर लास्टै त्यो चटपट खाएको भएर के हो कि पेट पोलेछ। पानी त खाना त खायो त्यहाँ चिसो पानीमा, तर पानी खाए पनि पेट पोल्यो गाइस, गाह्रो भयो मलाई। मैले दिदीहरू त्यहाँ कुरिरहेको छ।
यता चाखेँ है मैले फेरि,
ल ल ल,
मिठो रहेछ।
फाइनली साथीहरू हामी चाहिँ बाइक हाम्रो स्टेसनमा आइसक्यो है, बाइक राखेको ठाउँमा। अनि ढिलो नै भयो, हामी चाहिँ हिँड्दा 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 ढिलो भयो, बल्ल बल्ल आइपुग्यो है। यो चाहिँ पाइपको हो कि मैले है यो। ल है साथीहरू, अब चाहिँ हामी यहाँ आजको भिडियो चाहिँ यति नै हो। आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.